गुड मर्निङ गाइज, शुभ बिहानी। मेरो शुभ बिहानी भनेको 9:57। आयो, उठ्दा उठ्दै 9:57 भइहाल्छ कि। अनि यहाँ दिदी यस्तो काम गर्न थालिसक्नुभयो, म भने उठेर एउटा पानी मात्रै खाँदैछु। सक्छ त कसैले मलाई? सक्दैन नि फेरि। मलाई ढिलो उठ्नमा त कसैले सक्दैन नि फेरि। सो welcome सबैजनालाई हाम्रो भ्लगमा, मिस्टर V3 भ्लगमा। अनि हाँसे हाँसे गर्छु कि मलाई क्यामेरा आयो कि अगाडि आयो कि लाज लागेर उखुमै हुन्छ। अनि त्यही भएर सबैलाई welcome छ। सो आजको दिनचर्या कस्तो हुन्छ हामी देखाउँदै जान्छौँ। आज त ओहो निगुरो है, मलाई कस्तो मिठो लाग्छ यो निगुरो। कस्तो धेरै छिप्पिएको छ कि ठिक्कको छ दिदी?
ठिकै छ, छिपेको पनि छ छन् त।
त्यो धेरै छिप्पिएको त नहाल्नु।
हालेको छैन।
आज यस्तै भयो। हिजो सयारा मुभीको एकैछिन हिरोनीको लुक्स गरेको थिएँ। हिजो कति राम्री हो, के अरे स्वर्गकी परी धरतीमै झरी जस्तो भएको थियो। आज हेर्नु नि, उठेर मुख नै धोएको छुइनँ। मुख त धुने मेरो कति 12 बज्छ। काम गर्यो यताउता गर्यो, अघि भ्याउँदिनँ कि फोन हेर्दा हेर्दै यति चाँडो टाइम जान्छ। झन् आजकल त म रियल क्यामेरैबाट बनाउँछु क्या लुगाको, अनि त्यसलाई अनि जोड्नु सोड्नु यति टाइम लाग्छ। Part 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 cut cut गरेर भिडियो बनाएको हुन्छु कि। अनि टिकटकमा एडिट गर्नु कस्तो गाह्रो लाग्छ मलाई। अनि त्यस पछाडि त्यो एडिट गरिसक्छु, अनि फेरि जास कलेक्सन्सको पनि मेरै फोनमा बनाउने गरेछ, अनि जास कलेक्सन्सकोमा पनि पोस्ट गर्छु। त्यही भएर यति धेरै टाइम लाग्छ मलाई। बिहानै आफै असिन पसिन हुन्छु क्या म।
गाइज, म चाहिँ बिहान बिहान यस्तो बिजी छु नि, कुरै छोडिदिनँ क्या। त्यो पनि अलिअलि काम गर्दै आफ्नो रुम चाहिँ मिलाएँ। अब बढाल्न बाँकी छ, दिदीले बढालिदिनुहुन्छ। मलाई फेरि यस्तो भोक लागिरहेको छ नि आज, किन हो खै।
स्याउ काटिदिनु अर्को।
न भयो। अनि मेरो माया पनि यता बिजी छ। अघि इन्ट्रो बनायो, भ्लग गऱ्यो, भ्लग गरे कि हाँसे मात्रै सुनिरहेको थिएँ म त।
मान्छेले हात भगाउनु थाल्छ अनि हाँस्छ।
है, म हाँसे पनि राम्रो भएको नि फेरि।
राख, तिमी हाँस्छौ किन के धेरै?
लाजै लागेर आउँछ क्या। अयो मेरो काम सकेको छैन के माया, मलाई वाक्क लागिसक्यो। एडिट गरेर पोस्ट गर्दा गर्दै दिन जान्छ मेरो।
यता चाहिँ दिदीले खाना बनाउँदै हुन्छ। दिदी के के सब्जी बनाइराख्नुहुन्छ आज?
मासु बनाएँ अनि ऊ आलु र के अरे निङ्रो।
निङ्रो अनि रसमा?
रसमा दाल।
ओके छ त।
दाल
खुर्सानी पोलिदिनु ल दिदी आज नि।
खुर्सानी?
अँ।
हस् हस्।
अयो अब एकछिनमा अब खानसाना नै खानुपर्छ गाइज। यता चाहिँ थोरै काम हुँदैछ हाम्रो। अनि त्यस पछाडि यता रुमहरू चाहिँ मैले सफा गरेँ, अब बढाल्न बाँकी छ। यो चाहिँ अब दिदीले बढालिदिनुहुन्छ। ओ my God, के छ त बर्थडे बोय? तैँले मैले दिएको चाहिँ कहाँ राखिस्?
खै त।
हँ?
खै त।
ल अन्त मलाई किन यति धेरै भोक लागिरहेको छ नि गाइज, कुरै छोडिदिनु क्या। खोइ किन वाइल्डली भोक लागिरहेको छ हिजो बेलुका।
हुन्छ, चाँडो चाँडो नखाउ ल, बिस्तारो चपाएर खानु।
हुन्छ। हिजो बेलुका त्यो अलि मिठो भएको थिएन, अनि त्यही भएर पनि सायद होला कि। अनि अब चाहिँ खाना खानु लाग्यो। अम्मु चाहिँ आएको छैन। मेरोमा यहीँ चाहिँ स्टिल कामहरू गर्दैछ। दिदीले खानु भइसक्नु भएको छ। अब रेगा त आएर मैसोइ हाल। छोडिदियो नि त।
बिजी हुनुहुन्छ होला।
यो कुर्ची मिला त। राति पनि अमुवालाई त्यो तिमीहरू दुइटाले सफा गर्छ, यो सफा गरिसके पछाडि यो कुर्चीहरू त मिलाएर जानुपर्छ कमसेकम। ए एउटा कुर्सी त्यहाँ, एउटा कुर्सी त्यहाँ। त्यही भएर मैले तँलाई नै भन्छु कि मिलाउन।
लास्ट अल्छी गर्छन् गुइयाहरू।
अमृतले आधी आधी मात्रै गरिदिन्छ। अरे अहिले मै हाल्दैछ। यो कस्तो, यो के भन्किएको हो यो? किरा हो कि के हो यो?
यो भुसुना हो।
भुसुना त खाँदैनस्? ए म मात्रै भएको छ।
दिदी यो भुसुना।
यो यस्तो उहरू राख्यो भने गुलियोहरू यस्तो।
दिनु त दिदी त्यो मै मलाई त पुरै। आज त म एक्लै परेछु त मै खानामा त। मै जिन्दाबाद गाइज।
दिनकै खानुहुन्न क्या मेरो म यो भ्लगहरू हालिसक्यौ?
मेरोबाट सधैँ हाल्ने गरेको नि मैले।
तिमी सुतिरहेको हुन्छ जहिले हालिसक्छु कि, आज नि हालिसकेँ मैले।
के आएको यो? त्यो त्यसमा आएको जस्तो छ।
गाइस अब खाना खाने यी खुर्सानी।
एउटा कमेन्ट पढौँ। तपाईँ मोटाउनुमा दिदीको गल्ती छैन हौ दाइ, डेली 3 केजी चामलको भात एक्लै खानुहुन्छ अनि मोटाइहाल्नुहुन्छ अनि हा हा हल्का रमाइलो। देखा नि कति खान्छौ तिमीले।
गाइस म खाना थोरै नै खान्छु है।
3 केजी त खाँदैन होला हौ, ओभर धेरै हो मा।
जहिले नि दुईचोटि बर्थडे सँगसँगै दाजुभाइको बर्थडे परेको छ, जहिले चाहिँ भएको छैन है लु।
यसलाई फेरि यसको साथीले कल गरेर होइन, ए कति एउटै बर्थडे मनाउँछु कि भनेर आज कल गराएको थियो बिहान। ए अस्ति नैको बर्थडेको भ्लग ढिला हालेको ए रे के।
कस्तो मनाउँछ बे बर्थडे भन्ने।
ल गाइस अब हामी खाना खान्छौँ। यता सलाद छ, मोही छ, अनि त्यस पछाडि यता मासु छ, अनि यो साग र आलु हिजोको, अनि मेरो माया चाहिँ यता छिन्, अनि एउटा चाहिँ यहाँ छ। ल अब चाहिँ खाना खान्छौँ गाइस।
माया मुसिदियो। पहिला तिमी सहयोग दिँदा अनि तिमीलाई लास्टै भोक लाग्छ। दिदी मुसिदिनु अरे।
हो दिदीले खतरा मुछिदिनुहुन्छ नि, मेरो त मुछै राम्रो छैन कि माया।
ऊ भोक लागेछ हेर्नु नि।
भोक लाग्यो
साँच्ची भने दिदी
अघिदेखि नै भोक लाग्यो भन्दै हुनुहुन्थ्यो।
यस्तो भोक लाग्छ नि, आहा
अहिले त त्यस्तै हुन्छ।
राहत मिल्यो गाइस, राहत।
आलु पनि किचिक्क पारिदिनु ल दिदी,
आलु त धेरै छैन, मैले थोरै मिसाइदिएको हो कि तरकारी।
जति छ त्यति। फेरि खाना एकै गजङ गुजुङ नमुसेसम्म मिठै हुँदैन।
मुनि आइसक्यो। अब मुनि मै खाने त अम्मु र म आज तिमी र म मात्र खायौँ नि अम्मु, कसैले खाएन, रेगाले नि खाएन है।
किन?
आज त मजा आउँछ होइन अम्मु?
मलाई त खै त भारी परे जस्तो लाग्छ।
होइन, मिठो त मिठो छ कि तर पेट फुस्स
माया देवरले ढोक्छ नि खुट्टा दिदी।
सोध्छ त।
ढोक छ नि त दाइ, भाउजूको आशीर्वाद लिँदैन नि त।
अनि आमा त
खाना खाइयो, खाना खाइयो गाइस। अब आज दिनभरि के गर्ने होला? रेगा चाहिँ अम्मु चाहिँ भर्खर खाँदैछ।
जाउँ आज गेमिङ जाउँ।
जाउँ न त,
जाउँ न त, यो वाला जाउँ न त, अलि मजा आउँछ।
होइन जाऊँ न त भन्न खोज्छु कि। ल भ्लग बनाए।
त्यो बग्गी चलाउनेवाला हेरौँ, यिनीहरूलाई त चलाउँदैन नि त, हाम्रो त लाइसेन्स छ नि त।
बस्न मिल्छ।
बस्न चाहिँ मिल्छ।
अनि तेरो भाउजूले हेर्न त कहाँ हो, ल चल्दिउँ, आज भ्लग पनि छैन त्यस्तो, चल्दिउँ ल। मजा आउँछ बे। बग्गीमा चाहिँ एकछिन सुतेको थिएँ हेर्नु। यो काँक्रा मिठो रहेछ है दिदी,
मिठो मिठो रहेछ।
कहाँको रहेछ यो?
त्यो अस्ति सेसेको चाहिँ अलिक तितो रहेछ कि बुके। खै कहाँबाट ल्याउनु भयो?
आज म धेरै दिन पछाडि अब फ्री फायरमा डाउनलोड गर्दैछु होइन। अनि यहाँ मलाई सेटिङहरू केही आउँदैन, सब बिर्सिसकेको छु होइन। अनि मैले यहाँ डिस्कर्डमा वान्टेड भाइलाई बोलाएको छु। भाइ भाइ
ब्याक गर्नु न।
गाइज हेर्नु, फ्री फायर डाउनलोड भइसकेको छ होइन। अब यो ट्याक्क म सेटिङहरू मिलाउँछु, सेटिङहरू मिलाएर अनि बल्ल अनि गेम हान्नुपर्छ गाइज। गाइज फाइनली फ्री फायरको सेटिङ सब मिलाइसकेको छु होइन। अनि आइडी चाहिँ यो बट आइडी नै हो होइन। अब म चाहिँ खेल्छु, कस्तो खेल्छु, किबोर्डहरू यहाँ छँदैछ होइन। हो विष्णु यहाँ हेरेर आउन मेरो दाइको पहिलो सर्ट।
खै खै
ए हात बसिरहेको छ तर बे।
यो आगे त तपाईँको जेनरलहरू एकदम बढिया हेर्नु, सबै घटाएर
पख ल ऊ हेर, फर्स्ट सर्ट नै हेड सर्ट हाने हौ मुला। ए यिनीहरूले खान्छन् हौ विष्णु।
जेनरल बढेको के, जेनरल बढेको
एक पख ल, खै कहाँबाट
जेनरल मिला न।
त्यो सेटिङ सेन्सिटिभिटी सबै
ऊ त्यो
घटाइदिउँ सबै, सब घटाइदिउँ।
जेनरल घटाइदिनु घटाइदिनु।
मैले सेटिङ सब मिलाइसकेको छु होइन। जस यति धेरै पछाडि खेल्दा पनि हात चाहिँ मिठो लागिरहेको छ होइन।
मिठो लागिरहेको नि, कति मिठो हो मिठो नि।
तर यहाँ खेल्ने बेला अनि यहाँ टक्क मेरो माइले अब झन् मिठो खाजा खुवाएपछि झन् कति मिठो हान्छु होला मैले अहिले।
यहाँ तिनवटा प्रो प्लेयरहरूलाई देखाउनु के यहाँ
अहिले हान्छु अहिले बख म। त्यत्रो लगभगमा एक डेढ दुई वर्ष नभनौँ, तर के भयो 2 वर्ष नि, 1.5 वर्ष त
2 वर्ष त भएको छैन है।
होला।
भयो होला।
1.5 वर्ष चाहिँ भन्दा मिल्छ।
डेढ चाहिँ भयो होइन। तर 1.5 वर्ष पछाडि मैले यस्तो हान्दा पनि जोस हेडसट सुरुको सर्ट हेड नै हाने क्या, पिसी भने पिसी नै हो।
खै त अरू ए बे त्यो हात बसिरहेको छ कि मैले पनि अस्ति त्यत्रो दिनसम्म खेलेन होइन, अनि ऊ विष्णुसँग 1v1 गर्दा कराएँ।
यहाँ हेर कि क्यामेरा अट्टाएको मिठो। अब मेरो पालो है,
भिडियोको लागि मात्र त होइन नि,
होइन
म भनिहाल्छु नि।
मिठो छ।
यता नि प्रश्न सोध्नु न तपाईँ।
भिडियोको लागि त होइन नि।
कस्तो छ?
अमिलो पुगे खा।
पुगाएको हो, तर मेरोमा अझै अलिकति हालिदियो अमिलो।
ठिक्क छ अमिलो।
अमिलो के छ त?
आमामा केटाले कति पछाडि क्याप लगाएको यार, ब्याक टु त पहिलाको अम्मु। लगाउ बे तिमी क्याप बे, तर लगाऊ लगाऊ, दामी देखिया छ।
नलाउ
खोइ मलाई क्याप लगाउँदा अर्कै अर्कै देखिरहेको छु।
अर्कै देख्यो तर होइन, मलाई त पुरानो भाइब दिइरहेको छ। लगाऊ बे अम्मु। आमामामामामा दाइ मार्यो
लगाउनु लगाउने मानि नै
मार्यो केटाले हो। मैले अब कतिजना केटी ढल्ने भयो अब ब्लग हेरेर।
निकाल न।
खै ग्लास होइन, लगाऊ बेला बेला चाहिँ
नलाउ यारै नलाउ। अह
नै बाइकमा आजकल त हेलमेट
अलिक भएन।
हेलमेट लगाएको
लगाएर
मुनि एउटा
छ, हेलमेट लगाएको
हिँडिरहेछ नि त।
दियो न बोतल ठुलो छ।
यस्तो गर है।
म त खाँदैन है।
ए खाँदैन तिमी?
अहिले एक चुस्की लगाइहाल्नुहुन्छ नि त।
दिदीले एउटामा गरिदियो अनि हामीले चारवटा भइहाल्छ।
हामीलाई एउटै के हो
के
बिटको जस्तो अड्काउने अनि त्यो सट्ट निकाल्ने ओठ जस्तो हुन्छ नि,
पानी राखेन।
छि
त्यो त ओभर भएको नि हो साथी।
कस्तो देखिँदो रहेछ।
उर्फी हुन्छ हौ।
त्यो वाला नि के त्यो फर्सीमा त्यो खुर्सानीहरू के यताउति के के राखेको हुन्छ नि, त्यो यसरी निकालेर
ल एक दिन गर्नुपर्छ। तर खासमा चाहिँ दाजुभाइ त तिमीहरू दुईजना देखिन्छौ कि? ल माया हो किन भन त?
देखिँदैन त्यस्तो मलाई लाग्दैन हौ दाजुभाइ जस्तो देखिन्छ जस्तो त।
हो साँच्ची भने
तर स्कुलमा चाहिँ भन्थ्यो है साथी हामीलाई,
460 रहेछ उता।
दिदी अलिअलि यसो हेर्दाखेरि यिनीहरू देख्नु।
स्कुलमा चाहिँ भन्थ्यो।
तर अलिक फेस उ छ क्या।
अँ
र हामीहरूको एउटा
फेसको स्ट्रक्चर चाहिँ सेम छ क्या हाम्रो,
खै ल
तर दिदी होइन स्कुल लाइफमा हामीलाई देख्नु भयो भने चाहिँ भन्नुहुन्थ्यो होला
माया यति रहेछ।
सेम।
अहिले
दाजुभाइ नै भनेर।
कपाल
पनि त
कपाल
कटिङदेखि लगेर
460 अब मगाइदिउँ नि त।
स्कुलमा चाहिँ सबको सानै हुन्थ्यो नि त कपाल।
लुगादेखि त्यो उस्तै हुन्थ्यो क्या।
कतिवटामा
गाइज यहाँ हेर्नु है, यहाँ डेजर्टको यस्तो ओइ माया कसम।
ओए माया
ए लाग्दै लागेन त, अहिले त भिडियो अन गर्ने बित्तिकै लाग्दैन त। या हेर्नु न guys, yeah yeah oh my god, अब मर्ने भयो कि यिनीहरू वान्टेड आज।
साथीले त उही मार्यो।
केटाहरूले एक लाखले पो मारेर रहेछ त।
केटो यहाँ हेर्नु, फ्री फायर नखेलेको कति भएको थियो माया तिमीले?
गाइज हेर्नु न, 1.5 वर्ष नखेला भयो थियो, त्यही पनि हेर न यहाँ वान ट्याप त फेरि हेर्नु न।
त्यहाँ हेर्नु न, वान ट्याप हेर्नु न यहाँ। उही त्यहाँ हुन्छ नि फेरि केटोले उही। लु है ल है ल है ल है, वान ट्याप त फेरि खतरा गयो त।
ए वान ट्याप त फेरि पहिल्यैदेखि बबाल हान्यो नि त गाइजमा, त्यो माथिदेखि पिसीमा अलिकति सजिलो नै पर्छ नि त।
पिसीमा पर्फेक्ट हो नि त फेरि केटो, के कसो? यहाँ हेर्नु न, यहाँ कति फास्ट छ कि यहाँ हेर्नु न कति फास्ट छ, हेर्नु न, हात चलेको होइन त।
यस माया,
बाफ्रे, यतिको ट्यालेन्ट चाहिँ मलाई नै हुन मन छ माया।
यो यस्तो ट्यालेन्ट जो पाइ त्यही बन्न सक्दैनन् कि माया।
ए म चाहिँ को त, तिम्रो बुढी होइन?
हो तर तिमी अहिले बन्न सक्दैनौ कि, तिम्रोमा क्षमता छैन कि तेरो।
सुन्नुभयो नि, यसरी हेपाइ खाएपछि के चाहियो त? यो चाहिँ हाम्रो किम्बाब होइन, गिफ्ट के आएको छ?
गिफ्ट ए है, ओ my God, chocolate कसले पठाएको?
चक्लेट के यहीँमा आएको थियो। अब यो चाहिँ राख्छु, नानीलाई दिन्छु म।
ए ए ए ल म त खाँदैन तर किम्बाप, यिनीहरू चाहिँ खान्छन्।
किन मगाइ त अनि सबैजना खान्छ भने मैले तिरेँ, एकछिनमा तिर्न लगाइहाल्छु नि धन्यवाद।
ओइ पैसा नि कसले तिर्यो? मैले तिर्छु भनेको थिएँ त। अब है केटा खाना किम्बाप।
दिदी एउटा प्लेट दिनु न मलाई त, प्लेटमा कचौरामा नराख्ने सामान।
गाइज यिनीहरूलाई चाहिँ मुकबाङ एकदम मनपर्छ है, टक्कै यिनीहरूले चाहिँ मुकब्याङ नि खा, ए मुकब्याङ मुकब्याङ मुकबाङ मुकबाङ।
मुकबाङ।
ल दिदी हाल्नु।
दिदी आउनु न, म चाहिँ छोपेर
खानु मलाई त केही खानु
नालो यो सोया सस त।
को हाल्नु त?
ल म खान्छु नि त, राख क्यामेरा राखेर जाऊ।
खानु न।
गाइस।
यो दुई प्लेट तपाईँ खानुहुन्छ होइन हजुर? दिदी खानु न एक।
जस्तै भएको छैन कि म त अघिको चाउचाउले नि
आउनु क्या थम्बा उठाएर खानु न दिदी।
खानु क्या अहिले।
आउनु न।
अब आजको ब्लगबाट पनि बिदा लिने समय आइसकेको छ गाइस। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेर्नु मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जसको साथमा भेट्नेछु। Bye, take care, peace.